नमस्कार, आज हामीसँग छ लाइका TS15 छ र म चाहिँ आज कसरी सेटअप गर्ने त भनेर सिकाउन गइरहेको छु। सबैले हेरिदिनु होला। सबैभन्दा पहिला हामी यसलाई अन गर्छौँ। फाइनल्ली हाम्रो मेसिन चाहिँ अन भइसकेको छ। यसपछि हामी बबलिङ गर्छौँ। बबलिङ गरेपछि हामी यसलाई टिल्ट मिलाउँछौँ। टिल्ट मिलाउनको लागि हाम्रो F7 click गर्ने, F7 press गर्ने। त्यसपछि हाम्रो लेभल बबल चाहिँ नि हाम्रो कम्प्लिट भइसकेको छ। हामी F1 press गरेर ओके गर्छौँ। त्यसपछि हामी डाटा इन्ट्री गर्छौँ। डाटा इन्ट्री गर्नको लागि हामी जब एन्ड डाटामा जान्छौँ। त्यसपछि हामी नयाँ जब बनाउने हो भने न्यू जबमा जाने र यही जबमा डाटा इन्ट्री गर्नु छ भने भ्यू अर एडिट डाटामा जाने। त्यसपछि हामीले यही डाटालाई एडिट गर्नु छ भने एडिटमा जाने र नयाँ डाटा अपडेट गर्ने हो भने न्युमा जाने। पोइन्ट आइडी राख्ने, के राख्ने हो त पोइन्ट आइडी नाम राख्ने। हाम्रो चाहिँ अहिले के राख्छौँ भन्दा GR2 राख्छौँ। GR2 northing 3112373.469। अब easting 627163.1877। हाम्रो लेभल छ 1237.221। हामी स्टोर गर्छौँ F1। फेरि हामी अर्को डाटा इन्ट्री गर्छौँ। Point ID GR2, GR1, GR1 northing छ हाम्रो 3112375.951। इस्टिङ छ 627159.43453। हाम्रो लेभल छ 1238.221। ओके, स्टोर गर्ने। त्यसपछि हामी ब्याक आउने, गो टु वर्क्समा जाने। हामीले सेटअप गर्नुपर्ने हुन्छ। सेटअप गर्ने, अब केबाट गर्ने हो, रिसेक्सनबाट गर्ने या set orientation, non back side, जुनबाट गर्ने हो त्यसमा जाने। हामी चाहिँ अहिले रिसेक्सनमा जान्छौँ।
स्टेसन आइडी हामी दिन्छौँ, हामी जे दिँदा पनि हुन्छ। हामी एफ दिन्छौँ स्टेसन आइडी। ओके। अनि हाम्रो फर्स्ट पोइन्ट हाम्रो GR1 छ, अलरेडी आइसकेको छ। छैन भने हामीले डाटा हाल्नु पर्यो भने यसमा कुनै तपाईँको खोज्ने, के नाममा सेभ गर्नुभएको छ त्यो नामले सेभ खोज्ने। हाम्रो चाहिँ GR1 भएकोले हामी GR1मा प्रेस गर्ने। त्यसपछि यो पोइन्टमा हामीले टार्गेट गर्ने। टार्गेट गरेर हामीले मेजर गर्ने। फेरि मेजर गर्ने, दुई चोटि मेजर गर्नुपर्ने हुन्छ, फेस राइट र फेस लेफ्ट। त्यसपछि हामीलाई चाहियो दोस्रो पोइन्ट। हाम्रो दोस्रो पोइन्टको नाम छ GR2। हाम्रो दोस्रो पोइन्टमा टार्गेट गर्ने। दोस्रो पोइन्टमा टार्गेट गर्ने। टार्गेट गरेपछि हामीले मेजर गर्ने। हामी टु टाइम्स मेजर गर्नुपर्ने हुन्छ, फेस लेफ्ट र फेस राइट। त्यसपछि हामीले इरर चेक गर्नुपर्ने हुन्छ। इरर चेक गर्नुको लागि हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। F5 क्यालमा क्लिक गर्ने। त्यसपछि हामीले क्वालिटीमा हेर्ने।